फोहोर मजासँग पुर्छु अनि यहाँबाट छान्ने उ गर्ने भनेको थियो, त्यो त्यत्तिकै बढल गरिरहेको छ। त्यो भएर यहाँ दुर्घटना निकै भइरहेको छ। त्यो कसैले वास्ता व्यक्त गरेको छैन।
समस्या त पुरै समस्या भइरहेको छ हामीलाई। दुर्गन्ध बिहान बेलुका सधैँ गनाउँछ, यहाँ बस्नु नसक्ने भइसक्यो। हाम्रो खेतीबाली केही नहुने भइसक्यो। यहाँ सुरक्षा गरिदिनु पर्यो सबभन्दा।
धुवाँ धुलो खपेर बस्नु परेको छ, रोग ब्याध खपेर बस्नु परेका छन्। अब केही हाम्रो उद्देश्य भन्ने कुरो एउटा त्यही फोहोर मैलोको लागि एउटा बाटो खुलाइदियो। पानी भनौँ भनेदेखि अहिले अब बर्खा मासमा पानी नै छैन, अब सिँचाइ पनि होइन। र भनेदेखि हामी अब धेरै पीडितमा यो छेउछेउकोलाई कुनैले पनि एउटा रोजगारी पनि पाएको छैन अहिलेसम्म। अब अर्को फोहोर ल्याउने भनेर फेरि सम्झौता गरेर अब जिल्ला अब सिडिओको सुद्धा अब ऊ लिएको छ भन्ने अब देखिया त होइन, त्यस्तो एउटा सिडिओको पनि एउटा ऊ लिइसक्यो भन्ने कुरो पनि गरेको छ।
यो अब काठमाडौँ यता भक्तपुर ललितपुर उपत्यकाभरिका फोहोरहरू ल्याएर हाम्रो यहाँ आँगनमा झार्छ। न हामीलाई केही रोजगार छ, न केही स्वास्थ्यमा केही छ, न राम्रो हेल्थ पोस्ट खोलिया छ, न स्कुल खोलिया छ। बाटोको अवस्था त्यस्तै छ। दुई दिन पानी परेन भने धुलो उडेर हिँड्नै सक्दैन, फेरि दुई दिन पानी पऱ्यो भने हिलोले राम्रोसँग चिप्लेर हिँड्नै सक्दैन। यो बाटो पनि भएन, न यहाँको केही सुविधा नै छैन कि हामीलाई लगभग।
फोहोरको गाडी आउँछ, अब धुलो माटो हामीले खानुपर्छ, अब हामीलाई केही जागिर छैन, त्यही हो। अब
बाटो यस्तो छ, यो सरकारहरूले अब यताउता हेरिदिनु पर्यो। बसको सुविस्ता पनि छैन, अनि घर अगाडि गाडी स्पिड कुद्छ, फोहोर आँगन आँगनमा खसालेर हिँड्छ, त्यो पनि सुरक्षा छैन, त्यो पनि सरकारले हेरिदिनु पर्यो।